हामी महामारीको दोस्रो लहरमा छौँ। दोस्रो लहरमा पनि अब सङ्ख्या चाहिँ समुदायमा धेरै ठाउँहरूमा, अब जस्तो विशेष गरी काठमाडौँ, पोखरा जस्ता धेरै टुरिस्ट आउने ठाउँहरू र यो सीमा नाकाबाट धेरै मान्छे छिरेको ठाउँहरू होइन, नाका नजिकका ठुला बजारहरू, त्यो ठाउँमा चाहिँ समुदायमा भित्रसम्म फैलिरहेको छ है। अब अरू मासतिर जस्तो अब इन्डियाबाट कामदारहरू फर्केर आएको बझाङ, बाजुरा अथवा माथिका अरू ठाउँहरूमा त्यहाँ भित्र समुदायमा कतिको फैलिएको छ थाहा छैन। समुदाय बाहिरबाट आएको मान्छेमा मात्रै कोभिड छ कि भित्र बसेको मान्छेमा पनि छ, त्यो चाहिँ स्पष्ट छैन, किनभने त्यो किसिमले टेस्टिङ भएको छैन। तर विशेष गरी ठुला सहरहरू र सीमा क्षेत्रमा चाहिँ समुदायमै मजाले फैलिसकेको छ। दोस्रो लहर पनि सुरु भइसकेको छ होइन। र लहरको त्यो एक्सपोनेन्सियल फेज भन्छ नि, सङ्ख्या एक्कासी भत्त बढ्ने, त्यो समयमै हामी पुग्न थालिसक्यौँ। पहिलेकै भेरिएन्ट भनेको सुरुको वाइल्ड टाइप होइन, जुनले पहिलो लहरमा हामी धेरैजना सङ्क्रमित भएको थियौँ, त्यो नै पनि सकिएको थिएन होइन। अब त्यसका पनि फाटोफुटो हरेक दिन अब 60-70वटा केस त एकदमै थोरै टेस्टिङ गर्दा पनि देखिरहेको थियो। अनि अहिले चाहिँ यो दोस्रो उभार आउने त्यो सङ्ख्या चाहिँ दिनदिनै भइरहेको थियो, तर किन बढ्यो भन्दाखेरि चाहिँ पक्का पनि नयाँ भेरिएन्टको त्यसमा भूमिका हुनैपर्छ। अब कति जिम्मेवार छ भनेर पत्ता लगाउन चाहिँ तपाईँले समुदायमा भएको टेस्टहरूलाई, यो स्याम्पलहरू चाहिँ पोजिटिभ केसहरूको स्याम्पलहरू चाहिँ ऱ्यान्डमली सेलेक्ट गरेर अनि तिनीहरूलाई चाहिँ जिनोम सिक्वेन्सिङ गरेर कति प्रतिशत युके भेरिएन्ट छ, कति प्रतिशत पुरानो भेरिएन्ट छ भनेर गर्नुपर्छ। त्यो किसिमले हामीले टेस्ट गरेका छैनौँ। हामीले चाहिँ युके भेरिएन्ट हुन सक्ने छानेर टेस्ट गर्दै र युके भेरिएन्ट रहेछ भनेर कन्फर्म गरेका छौँ कि। अनि युके भेरिएन्ट हुन सक्ने भन्ने त्यो पिसिआरमा एक किसिमको त्यो हिन्ट पाइन्छ, त्यो हिन्टको आधारमा युके भेरिएन्ट छानेर अनि त्यस्तोमा चाहिँ त्यो हिन्ट दिने पिसिआर चाहिँ को प्रतिशत चाहिँ बढिरहेछ क्या। भनेपछि एउटा मुख्य चाहिँ युके भेरिएन्ट नै हो, किनभने भारतमा पनि अधिकांश भागमा सबभन्दा धेरै देखिएको युके भेरिएन्ट नै हो। अब यो डबल म्युटेन्ट भन्नेको चाहिँ के छ भने अब इन्डियामा महाराष्ट्र एरियातिर अरू एक दुईवटा प्रोभिन्समा पहिला जहाँ बढी देखिएको थियो त्यही ठाउँमा चाहिँ त्यसको सङ्ख्या बढेको देखिएको छ। नेपालमा पनि त्यो पत्ता लागेको एउटा मान्छेमा भन्ने देखिया आएको छ। तर अब त्यो साँच्चै बेसरी फैलिरहेको छ कि छैन, अनि त्यो बढी सङ्क्रमणशील हो कि होइन, अथवा त्यसले बढी सिकिस्त बनाउने हो कि होइन, त्यसबारे के पनि थाहा छैन। त्यसो हुँदाखेरि अहिलेलाई मुख्यतया युके भेरिएन्ट होला, अब अरूको रोल कतिको छ हामीलाई स्पष्ट छैन। अब त्यो कहिलेसम्म रहन्छ भने अब त्यसको लागि जुन मोडलिङ स्टडीको हुनुपर्छ त्यो मलाई थाहा, त्यसको आँकडा मलाई थाहा छैन, कसैले गरेको अब थाहा छैन। सरकारले भनेको यो पिक यो बेला हुन्छ भनेर जुन भने त्यो पनि कसरी गरेको छ त्यो डिटेल्सहरू बाहिर आएको छैन। अब कहिलेसम्म रहन्छ भन्दाखेरि जबसम्म समुदायमा यो नयाँ उभारमा देखिएका भेरिएन्टहरूबाट सङ्क्रमित हुने मान्छेहरू चाहिँ रहिरहन्छन् तबसम्म रहन सक्छ होइन, थियोरिटिकली सैद्धान्तिक रूपले। अब एक दुई महिनामा पिक भएर अनि त्यस्तै अरू एक दुई महिना चाहिँ घट्दै घट्दै ओह्रालो लागेर जाने हुन्छ होला। अब खालि यसमा बुझ्नुपर्ने कुरा के हो भने हामीले यो समुदायमा सङ्क्रमण नियन्त्रणका काम पटक्कै गरेनौँ भने यो पिक चाँडो हुन्छ होइन। अनि किनभने सके धेरै मान्छे एकैचोटि सिकिस्त हुन्छन्, अनि त्यस्तो बेला चाहिँ मृत्युदर त्यस्तो बढ्ने सम्भावना हुन्छ। हामीले समुदायमा सङ्क्रमण नियन्त्रणको काम राम्रोसँग गऱ्यौँ भने चाहिँ पिक चाहिँ ढिलो हुन्छ होइन, र त्यो सकिने पनि ढिलो हुन्छ होला। तर त्यो गर्दा चाहिँ हाम्रो अस्पतालमा चाप कम पर्ने, हामीले लकडाउनहरू गर्नुपर्ने अवस्थाहरू चाहिँ त्यो बेला हुन्छ। त्यही भएर समुदायमा सङ्क्रमण नियन्त्रणको काम हामीले कति प्रभावकारी गर्छौँ तरिकाले गर्छौँ, मास्क कति राम्रोसँग सबैले लाउँछौँ, अरू भौतिक दूरीका नियमहरू पालना गर्छौँ कि गर्दैनौँ, यस्ता कुराहरूले नै यो कति लामो रहन्छ भन्ने थाहा हुनेछ। यो 9 साता नै हुन्छ अथवा 10औँ सातापछि केही हुँदैन भन्ने त्यो चाहिँ हो जस्तो लाग्दैन होइन। यो त अब हाम्रो काममा पनि भर पर्छ होइन। अहिले एक किसिमले प्रोजेक्सन गरे हुन्छ यति बेला पिक हुन्छ भनेर, तर अहिले लकडाउन भयो उदाहरणको लागि कसैले होइन लकडाउन भयो भने त्यो त स्लो हुन्छ नि त, फेरि त्यो बेला पिक ढिलो हुन्छ होइन। अब त्यस्ता विभिन्न भ्यारिएबल्सहरू हुन्छन्। मान्छेले अलि बढी मास्क लाउन थालिदिए, मान्छेहरू अलि भिडभाड सबै बन्द गरिदिए भने अहिले पनि होइन, अनावश्यक यो बाहिर बजारमा मान्छेहरू जाने ओर्ने काम कम भयो, यो भिडभाड कम भयो भने अहिले पनि यो स्लो हुनसक्छ। 9 साता भन्ने त्यस्तो काहीँ त्यो रिटर्न इन स्टोन भन्छ नि, ढुङ्गामा कुदिएको होइन त्यो है। अनि अब यो हामीलाई चुनौतीपूर्ण किन हुन्छ भने अहिले नै अस्पतालको बेडहरू, कोभिड वार्डहरू भरिसकेको अवस्था छ। अनि त्यस पछाडि आइसियुहरूमा क्यापासिटी चाहिँ विशेष गरी अब जहाँ धेरै मान्छेहरू सङ्क्रमित भइरहेछन् त्यो ठाउँमा चाहिँ भरिन लागेको जस्तो अवस्था छ। अब तपाईँले गनेर बेड चाहिँ यति धेरै बेड बाँकी छ भनेर त्यो समाचारहरू आउँछन् क्या, यति बेड बाँकी छ, बेडको अभाव भयो कृत्रिम। अब त्यो बेडमा बिरामी राखेर उपचार गर्न सक्ने मान्छे हुनु पऱ्यो नि, भेन्टिलेटर हुनु पऱ्यो नि, बेड मात्रै भएर हुन्न नि, अथवा त्यो हाई फ्लो नेजल क्यानुला भने अक्सिजन दिने मसिनहरू हुनु पऱ्यो नि, होइन। त्यसो हुँदाखेरि त्यो अब यतिकै भन्नका लागि बेडहरू धेरै होलान्, तर हाम्रो त्यो क्षमता चाहिँ भरिन लागेको छ क्या अहिले, होइन। अनि त्यस्तो भयो भने चाहिँ के हुन्छ भने अब हाम्रो क्यापासिटी भरिने होइन, तर बिरामी चाहिँ बढ्दै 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 जाने भने त अनि अक्सिजन चाहिने मान्छे पनि अक्सिजन नपाएर अनि मृत्यु हुन सक्ने सम्भावना हुन्छ, जस्तो अहिले भारतमा भइरहेछ। अनि अथवा पहुँचवाले मात्रै बाँच्न पाउने, पहुँच हुने नहुनेहरू चाहिँ नबाँच्ने, होइन, अथवा पैसा तिर्न सक्ने मात्रै बाँच्ने, पैसा तिर्न नसक्ने नबाँच्ने, त्यस्तो अवस्था आउन सक्छ यदि तपाईँको अस्पतालहरूको क्षमता चाहिँ भरिन थाल्यो त्यो भने। त्यसो हुँदाखेरि त्यो चुनौतीपूर्ण भनेको चाहिँ त्यो हो, होइन। हाम्रो क्षमता भरिन लाग्छ तर महामारी चाहिँ रोकिने पटक्कै त्यो अहिले देखिँदैन। सबैभन्दा त मास्क लाउने हो, होइन, सबैले मास्क लगाइदिए, भिडमा नगइदिए, बन्द स्पेसमा धेरैजना बसेर गफ नगरिदिए, होइन, यो महामारीको बढ्ने वेग त्यसै कम हुन्छ। हामीले साँच्चै अहिले गरेको भन्दा त्यो चिज मात्रै राम्रोसँग सबैले ल गऱ्यौँ भनेर एउटा होइन राष्ट्रिय अभियान जस्तो कसैले भयो त्यो र हामीले गर्न सक्यौँ भने त्यसैले महामारीको वेग कम हुन्छ। त्यति नगरेरै जापानमा लामो समयसम्म लकडाउन पटक्कै गर्नै परेन, होइन। लगभग पहिलो लहर त उनीहरूले बिना लकडाउन नै राम्रोसँग नियन्त्रण गरे, मृत्युदर पनि कम थियो, होइन, त्यसरी म्यानेज गर्न सकिन्छ। भनेपछि पहिलो कुरा त त्यो सामाजिक व्यवहार, हाम्रो व्यवहार परिवर्तन, होइन। अब तर अब राज्यले गर्ने कुराहरू चाहिँ सङ्क्रमितहरू थुप्रो मान्छे अहिले आफूले सङ्क्रमित हुँ भन्ने थाहा पनि पाएको छैन। म कहाँ अहिले जो आउनुहुन्छ फिभर क्लिनिकमा, आजै मैले 10-12 जना मान्छे हेरिसकेँ, अधिकांशले PCR गर्नुभएको दोस्रो हप्तातिर छ। त्यो ज्वरो आइरहेछ, खोकी लागिरहेछ, अनि त्यसपछि किन निको भएन भने बल्ल अनि दोस्रो हप्तातिर PCR गर्नुभएको छ। अनि त्यो दोस्रो हप्तातिर PCR गरेर धेरैजनाको नेगेटिभ भइसकेको हुन्छ। कोभिडै भए पनि PCR चाहिँ नेगेटिभ आउँछ क्या दोस्रो हप्तातिर, त्यो सम्भावना बढी हुन्छ, त्यो सेन्सिटिभिटी टेस्टको कम हुन्छ। अनि भन्न तर कुरा के भने यो 8-10 दिन त खोकेर घर बसिरहनु भएको थियो, त्यो समुदायमा बसिरहनु भएको थियो, उहाँहरूबाट अरूलाई सरिरहेको थियो नि त, होइन। त्यो अझै अधिकांश मान्छेलाई त लक्षण सुरु हुन अगाडिदेखि उसले चाहिँ सार्न सक्छ। त्यही भएर हामीले इम्पोर्टेन्ट चाहिँ कन्ट्याक्ट्सलाई नै पहिल्यै क्वारेन्टिन गर्ने, उसलाई लक्षण आउनुभन्दा पहिल्यै क्वारेन्टिन गरेर राख्ने भनेको कारण त्यो हो नि त। त्यस कारणले एकदमै महत्त्वपूर्ण राज्यको तर्फबाट गर्नुपर्ने चाहिँ PCR चाहिँ मान्छेहरूलाई गर्न सजिलो बनाइदिने। अहिले त पैसा तिर्नुपर्ने भएर नगर्ने हो नि मान्छेहरूले PCR। सङ्क्रमणको लक्षण भएका मान्छेहरूलाई अनि सङ्क्रमणको वरिपरि सम्पर्कमा आएका मान्छेहरूलाई, कन्ट्याक्ट ट्रेसिङबाट पहिचान भएका मान्छेहरूलाई चाहिँ PCR free हुनैपर्छ। त्यो भयो भने बल्ल अनि हाम्रो यो मान्छेहरू धेरैभन्दा धेरै सङ्क्रमित वा सङ्क्रमणको सम्भावना भएका मान्छेहरूलाई हामीले छुट्टै क्वारेन्टिनमा अथवा आइसोलेसनमा राख्न सक्छौँ। त्यति गर्ने बित्तिकै उनीहरूबाट अरूलाई सर्ने क्रम कम हुन्छ अनि समुदायमा सङ्क्रमणको भार त्यसरी कम हुन्छ र अस्पतालमा चाप कम हुन्छ। भनेपछि राज्यले गर्ने चाहिँ टेस्ट अनि ट्रेस, आइसोलेसन, क्वारेन्टिन भयो। अरू कुरा अब यही भिडभाड नगर्ने भनेर उर्दी दिएर आफूले पालना नगरिरहेछ नि, त्यो कुराहरू बन्द गर्नु पर्यो। किनभने आफूले त्यसरी भिड गरेपछि जनताले पनि त भिड गर्छ, होइन। बिहे गर्ने मान्छे कोही बाबुआले चाहिँ छोरीको बिहे गर्छु भन्यो भने उसलाई अब प्रधानमन्त्रीले यसो गरिरहेछ, मैले चाहिँ किन बिहे गर्न नपाउनु भन्दैन, छोरीको बिहे गरेर भिड भातेर गर्न नपाउनु भन्दैन। भनेपछि त्यो कुरा सबैले नियम पालना गर्नु पर्यो। अर्को कुरा चाहिँ अब यो सीमाबाट आउने, प्लेन चढेर आउने मान्छेहरूलाई पनि त्यो सबैलाई क्वारेन्टिन गर्नुपर्छ, होइन। कहाँ गर्ने हो, कसरी गर्ने हो, होइन, तर त्यो प्रभावकारी रूपले क्वारेन्टिन हुनु पर्यो। केही कुरा ढिलो गरेर सुरु भएको छ, जस्तो अस्ति एउटा जति निर्देशिकामा आएको थियो, एउटा मन्त्री परिषदको निर्णय आएको थियो, होइन, 2-3 दिन अगाडि, त्यो सकारात्मक छ। तर त्यही कुरा एक महिना अगाडि गर्नु पर्थ्यो, होइन। अब यो यति पछाडि गर्नुको अर्थ त अहिले समुदायमा यति फैलिसकेपछि गरे त त्यो अलिक ढिलो भएन र, होइन। अनि अर्को कुरा अझै पनि जस्तो प्लेनमा चढेर यहाँ काठमाडौँ ओर्लेपछि ज्वरो आएर हस्पिटलमा भर्ना भइरहनु भएको छ PCR positive भएको मान्छेहरू, होइन, यहाँ आएपछि PCR positive भनेर। भनेपछि इन्डियाबाट आउने टुरिस्टहरूलाई चाहिँ हामीले अहिलेसम्म त्यो क्वारेन्टिन एकदम कडा तरिकाले गरेकै छैनौँ। भनेपछि उनीहरूबाट कतिजनालाई सरिरहेको छ। यो स्थलमार्गबाट आउनेलाई मात्रै हामीले दुःख दिने त काम गर्नु भएन नि त। यो महासङ्कट हो, सबैले दुःख आफ्नो हिस्साको लिनुपर्छ भने प्लेनबाट आउनेले चाहिँ नलिने भन्ने हुन्छ र, होइन। अनि अब अहिले प्लेन अहिले निर्बाध गइरहेछ, काठमाडौँभित्रै नेपालभित्रै डोमेस्टिक प्लेनहरू गइरहेछन्। प्लेनभित्र एउटा मान्छे सङ्क्रमित हुने बित्तिकै त्यो बन्द स्पेसमा कतिजनालाई सर्छ, होइन। पहिले पनि हामी PCR negative भएपछि प्लेन चढ्न दिने गरे होइन र, अहिले चाहिँ हामीले किन त्यो बन्द गर्ने यस्तो महामारीमा फैलिरहेको बेलामा? त्यस्ता कुराहरू चाहिँ नियम चाहिँ अलिकति विज्ञानसम्मत, होइन, जनस्वास्थ्यको नियम सबैलाई बराबरी लागू हुने खालको बनाउनुपर्छ। अनि राज्यले त्यो अलिकति गर्न सकेको छैन।
हुन्छ हजुर।
अस्पतालमा चापहरू धेरै हुँदै गयो, साँच्चै अब आइसियुमा बेड नपाउने स्थिति हुन थाल्यो, अक्सिजन कम हुन थाल्यो भने त लकडाउनको विकल्प छैन नि, होइन।
हजुर।
तर अब लकडाउन गर्दाखेरि यो देशभरि एउटै नियम गर्नुपर्छ भन्ने छैन, होइन। जहाँ सङ्क्रमण त्यस्तो धेरै फैलिएको छैन, होइन, जहाँ कसै कुनै ठाउँमा हुनसक्छ स्थानीय निकायले कन्ट्याक्ट ट्रेसिङ, क्वारेन्टाइन, आइसोलेसन राम्रोसँग गरिरहेको छैन, महामारी धेरै बढेको छैन, त्यस्तो ठाउँमा सायद उनीहरूले चाहिँ बिना लकडाउन होइन पनि यो महामारी नियन्त्रण हुन सक्ला, होइन। जहाँ चाहिँ अब सङ्क्रमितको सङ्ख्या असाध्यै धेरै छ, अस्पतालहरूमा चाप छ, होइन, अब त्यहाँ चाहिँ अब लकडाउन अथवा त्यस्तै किसिमको यो मुभमेन्ट रेस्ट्रिक्सन गर्ने उपायहरू गर्नुपर्ने हुनसक्छ।
हजुर।
त्यही ठाउँ हुनु परेन, त्यो अस्ति 14वटा ठाउँ भनेको हप्ता दिन अगाडिको आँकडा हो, होइन।
जस प्रभावित 14 ठाउँ। हजुर हजुर।
यो बिचमा चेन्ज भइसकेको हुनसक्छ, होइन। कति ठाउँमा जस्तो पोखरातिर बढ्या होला, त्यो रसुवामा पनि त्यो बेला अलिक बढी नै थियो जस्तो देखिन्छ, होइन।
हजुर।
अब यस्ता कुराहरू चाहिँ के हुन्छ भने हरेक दुई तिन दिन, दुई तिन दिनमा त्यो आँकडाहरू रिभ्यू गर्नु पर्यो। अनि अब यो ठाउँमा यो दिनदेखि बन्दाबन्दी गर्ने भनेर मैले भन्ने होइन, त्यो त अब दिनदिनै त्यसरी जहाँ आँकडा आउँछ त्यहाँ जहाँ उनीहरूले चाहिँ आँकडा रिभ्यू गरेर अनि त्यसपछि यो ठाउँमा चाहिँ अलिकति हामीले कन्ट्याक्ट ट्रेसिङ, क्वारेन्टाइन, आइसोलेसन चाहिँ राम्रोसँग गर्नु पऱ्यो है, यहाँ भएको छैन भनेर स्थानीय सरकारलाई सचेत गर्नु पऱ्यो, आफूले गएर हेर्नु पऱ्यो, अनुगमन गर्नु पऱ्यो किन भएको छैन, अब निर्देशन मात्रै दिएर त हुँदैन, होइन।
हजुर।
त्यस्ता कामहरू गर्ने र साँच्चै अस्पतालहरूमा चाप बढ्न थालेछ, अक्सिजन कम छ भने अनि त्यहाँ मुभमेन्ट रेस्ट्रिक्सन गर्न अरू के गर्नुपर्छ, होइन।
ओके।
त्यस्ता बजार पो बन्द गर्ने हो कि निश्चित किसिमका सपिङ मल अथवा भनौँ न एक्टिभिटिज चाहिँ पहिला बन्द गर्ने हो कि, त्यसरी जानु पर्ला नि, होइन। सङ्क्रमण बढी फैलिने बित्तिकै त्यो घातक हुन्छ, होइन, हामीले त्यसरी बुझ्नु पऱ्यो। अथवा यो बढी सङ्क्रमणशील छ, पहिलेको भाइरसभन्दा चाहिँ धेरै एकजनाबाट बढीलाई सर्ने सम्भावना हुन्छ यो भाइरस, होइन, अहिलेको भेरिएन्ट। अब त्यसो हुँदाखेरि त्यो मृत्युदर भने चाहिँ के हो भने पुरानो भेरिएन्टले 100जना मान्छेलाई सङ्क्रमित हुँदा कतिजनाको मृत्यु हुन्थ्यो र अहिलेको भेरिएन्टले 100जनालाई सङ्क्रमित हुँदा कतिको मृत्युदर हुन्थ्यो र दुवैको 1% छ अरे मानौँ है। तर पुरानो भेरिएन्टले 100जनालाई मात्रै सङ्क्रमित गर्थ्यो भने अहिलेकोले चाहिँ त्यो यसले 100जनालाई सङ्क्रमित गर्ने समयमा यसले चाहिँ 300जनालाई सङ्क्रमित गर्यो। मृत्युदर 1% नै थियो भने पनि यता एकातिर एकजना मऱ्यो, अर्कोतिर 3जनाको मृत्यु भयो नि, होइन। भनेपछि त्यसरी मर्ने मान्छेको सङ्ख्या त बढ्छ नि, होइन, बढी सङ्क्रमणशील हुने बित्तिकै। त्यसो हुँदाखेरि त्यो मृत्युदर बढी नभए पनि बढी सङ्क्रमणशील हुने बित्तिकै बढी मान्छेको मृत्यु हुन्छ, पहिलो कुरा। र अब साँच्चै मृत्युदर नै पनि बढी छ कि भन्ने एक दुईवटा अध्ययनहरूले अगाडि देखाएको थिए, तर अहिले पछिल्ला दुईवटा अध्ययनले चाहिँ होइन होला त्यो भन्ने, त्यो भनेपछि त्यो मृत्युदर बढी छ कि भन्ने प्रश्नमालाई चाहिँ अलिकति अन्यल छ अहिले, होइन, त्यो त्यति स्पष्ट छैन।
हजुर।
तर हामीले मुख्य बुझ्नुपर्ने जसरी अहिले काठमाडौँमा सङ्क्रमणशील भाइरस बेरोकटोक फैलिरहेछ, अधिकांश हाम्रो एक्टिभिटिजहरू पटक्कै कम भएको छैनन्, त्यसले चाहिँ असाध्यै चाप बढ्छ। भनेपछि मृत्यु दुई तरिकाले बढ्नेवाला छ, एउटा चाहिँ बढी मान्छे सङ्क्रमित भएर, होइन, त्यो भयो। अनि अर्को बढी मान्छे सङ्क्रमित भएर पनि के थियो, यदि अस्पतालको क्यापासिटीले धान्थ्यो भने त्यो मृत्युदर 1% भित्रै झर्थ्यो, होइन। तर अब बिस्तारै अक्सिजन चाहिने मान्छेले अक्सिजन पाउनु छोडे, आइसियु चाहिने अथवा भनौँ न भेन्टिलेटर चाहिने मान्छेले त्यो पाउनु छोड्यो भने त अनि 1% भन्दा धेरै बढी मृत्युदर हुन्छ त्यो बेला चाहिँ। अब टोटल सङ्क्रमितमा यो समूह बढी सङ्क्रमित होइन, होइन, टोटल सङ्क्रमितमा त बढी उमेर समूहकै बढी सङ्क्रमित होइन, होइन। खालि के भने पहिलेको तुलनामा युवा बालबालिकाहरूको चाहिँ मा पनि बढी सङ्क्रमण देखिएको छ भने हो, होइन। तर त्यसको मुख्य कारण चाहिँ पहिलेको तुलनामा युवा बालबालिकामा चाहिँ भौतिक दूरी, सामाजिक व्यवहारको कुराको हिसाबले चाहिँ अब अहिले सबैलाई हामीले स्कुल पठाएको थियौँ, कलेज गइरहेको थिए, मास्क लगाएको थिएनन्, बसमा स्कुल बसमा चढ्थे, होइन, अनि त्यो एउटै बसमा कतिजना सङ्क्रमित हुन्थे। त्यस्ता कारणले उनीहरूलाई चाहिँ सङ्क्रमण हुने पर्याप्त एक्सपोजर्सहरू भइरहेको भएर चाहिँ उनीहरूमा त्यो सङ्क्रमण बढिएको हुनुपर्छ, मुख्य कारण चाहिँ त्यही होला।
भन्छ।
नेपालमै पनि एक दुईजना दोस्रो खोप लगाएपछि पनि सङ्क्रमण भएको भनेर रिपोर्ट हामीले सुन्यौँ पत्रिकामा, होइन।
हजुर। हजुर।
अब त्यो भएकै होला नि, त्यो त पोजिटिभ ट्रुली अब डाक्टरहरूमै भएको भन्ने त्यस्तो आएपछि होला, त्यो सही होला समाचार। तर कुरा के छ भने 100% सङ्क्रमण हुनुबाट जोगाउँदैन नि त अब खोपले पनि, होइन। हामीलाई के चाहिँ थाहा छ भने खोप लगाएपछि तपाईँलाई सङ्क्रमण हुने चान्स चाहिँ धेरै नै धेरै नै घट्छ, त्यो पक्का हो। र अझै त्यसमा तपाईँ सिकिस्त हुने, तपाईँलाई आइसियु नै भर्ना हुनुपर्ने अथवा मृत्यु हुन सक्ने सम्भावना त झन् एकदम नगण्य जस्तै हुन्छ, शून्य जस्तै हुन्छ, होइन।
हजुर।
र अहिलेसम्म त्यसरी दोस्रो चरणको पनि खोप लगाएको 2 हप्तापछि सङ्क्रमण भएर मृत्यु भएको त अहिलेसम्म सुनेको छैन मैले, होइन।
हजुर।
त्यसो हुँदाखेरि अथवा आइसियु भर्ना भएको सुनेको छैन, होइन, नेपालमै पनि। त्यसो हुँदा हामीले त्यो बुझ्नु पऱ्यो, खोप चाहिँ प्रभावकारी छ, एकदमै प्रभावकारी खोप हुन्।
यहाँ चाहिँ अब मलाई ठ्याक्कै मैले आँकडा त मलाई थाहा छैन, किनभने कोरोना भाइरसकै बिरामी हेर्ने डाक्टरहरू नै हामी 4-5 जना छौँ होइन।
हजुर, अहिले मोटामोटीमा। हजुर हजुर
अनि आफ्नो आफ्नो क्लिनिकमा फरक फरक अब बिरामीहरू आइरहनु भएको हुन्छ, अनि हामीलाई सबैको आँकडा थाहा हुँदैन। तर अहिले जस्तो मैले नै आज यो कोरोना भाइरसको सङ्क्रमणको शङ्का लागेका अथवा पुष्टि भइसकेर देखाउन आएका मान्छेहरू नै मैले 15-20 जना हेरिसकेँ है। अनि अब त्यसमा 2-3 जना भर्ना हुँदै हुनुहुन्छ। अनि अहिले चाहिँ मान्छेहरू चाहिँ कस्तो भइरहेको छ भने अलिक ढिलो आउने, पहिले परीक्षण नगर्ने, अनि परीक्षण नगरेपछि कोरोना भाइरस लागेको पनि थाहा नहुने, अनि कहिले कति मान्छेलाई त के हुन्छ सुरुमा 1-2 दिन ज्वरो आएको, जिउ दुखेको हुन्छ, ठिक हुन्छ होइन, ठिक भइसकेपछि उहाँहरू वास्ता नगर्ने, तर अक्सिजन चाहिँ दोस्रो हप्तातिर घट्छ क्या, अनि अक्सिजन घटेपछि अनि एक्कासी सिकिस्त भएर आउने, अनि एकैचोटि आइसियुमै राख्नुपर्ने त्यस्तो खालको सिचुएसन छ। अनि हाम्रो आइसियुमा अब खास बेड खाली छैन होइन, कोरोना भाइरसको बिरामी नयाँ भर्ना गर्न आइसियुमा बेड छैन आज। अब त्यहाँ कोभिडका बिरामी पनि छन्, कोभिड नभएका अरू आइसियु चाहिने बिरामी पनि छन् होइन। अब आज उनीहरूलाई बेड छैन, कोभिडको कोही बिरामीलाई आइसियु चाहियो भने। अब हाम्रो कोभिडको लागि छुट्याएको जुन वार्ड थियो होइन, बिचमा लगभग खाली जस्तो हुन थालेको थियो, अब त्यो पुरै भरिसक्यो होइन।
हजुर
अब हामी त्यो फेरि विस्तार गर्दैछौँ, अब ठाउँहरू चाहिँ नयाँ वार्डहरूमा त्यो कोभिडको बिरामी राख्ने भनेर सुरु गर्दैछौँ। अब केही समय त अलिकति बेड बढाउन मिल्ला, अब भनौँ न अरू 15-20 बेड त बढाउन मिल्ला होइन। अनि त्यसपछि के गर्ने भन्ने प्रश्न आउँछ र त्यो सबै अस्पतालहरूमा त्यस्तै समस्या आउँछ बिस्तारै।
ओके हजुर, मापदण्डहरू।
अब मुख्य जनस्वास्थ्यको कुरा भनेको यो हावाबाट सर्ने भाइरस भएको र लक्षण सुरु हुनुभन्दा पनि अरू पहिले अरूलाई सर्न सक्ने भएको भएर तपाईँले व्यक्तिगत रूपमा मास्क लाउने, भौतिक दूरी कायम गर्ने, भिडमा नजाने, तर सङ्क्रमणको शङ्का भएको मान्छे अथवा सम्पर्कमा आएको मान्छेलाई पहिल्यै क्वारेन्टिन गर्ने, ताकि उनीहरूले त्यो लक्षण सुरु हुनुभन्दा अगाडि नै उनीहरूले सार्नु नपाउन्, अनि उनीहरूलाई टेस्ट गर्ने।
हजुर हजुर
भनेपछि यो सबै एसएमएस मात्रै भनेर हुँदैन, सरकारले चाहिँ एसएमएस भन्छ, अनि तर आफ्नो जिम्मेवारी चाहिँ राज्यले गर्नुपर्ने टेस्ट, ट्रेस, आइसोलेट, क्वारेन्टिन पनि हो।
होइन हजुर
प्रेडिक्ट गर्न गाह्रो हुन्छ, तर लास्ट 7-8 महिनाको डेभलपमेन्ट हेर्दाखेरि त अब विश्वव्यापी रूपमा नयाँ नयाँ भेरिएन्टहरू आइरहेका छन्, अझै पनि विभिन्न ठाउँमा नयाँ भेरिएन्टहरू फैलिरहेका छन् होइन। जुन अब एक थरी भेरिएन्टहरू चाहिँ ले सङ्क्रमण भएर निको भएको मान्छेमा पनि अर्को भेरिएन्टले फेरि सङ्क्रमण हुनसक्छ कि, हामीले बनाएको भ्याक्सिनै पो प्रभावकारी हुन्न कि भन्ने त्यस्तो डर हुने खालको सिचुएसन छ होइन।
हजुर
अनि यस कारणले चाहिँ अब इन्फ्लुएन्जा जसरी हामीले खोप पनि लाउँछौँ, अब पटक पटक सङ्क्रमण पनि भइराखेको हुन्छ मान्छेहरूलाई, त्यही पनि नयाँ नयाँ त्यो भाइरसमा परिवर्तन भएर फेरि त्यसले फेरि सिकिस्त बनाउन सक्ने हरेक विन्टरमा, जाडोमा होइन, त्यो सम्भावना भए जस्तै कोरोना भाइरसको पनि यस्तै नयाँ नयाँ परिवर्तन हुँदै गएर भाइरसमा फेरि त्यसले फेरि पटक पटक आक्रमण गर्ने, नयाँ नयाँ महामारीको लहर आउने सम्भावना अब वर्षौँसम्म रहन्छ कि जस्तो छ होइन। मुख्य त्यो के त्यसको मुख्य कारण चाहिँ किनभने हामीले विश्वमा यति धेरै ठाउँहरूमा महामारी पुरै अनियन्त्रित रूपमा फैलिने गरी छोडिरहेको थियौँ नि त, त्यो कारणले नयाँ नयाँ परिवर्तन हुन पाएको हो।
हजुर
यदि महामारीलाई अब जस्तो भियतनाम, ताइवान जस्ता देशहरूले गरे जस्तो समुदायमा धेरै फैलिन नदिने, कन्ट्रोल गर्ने, अस्ट्रेलियाहरू होइन, त्यसो गरे भए के हुन्थ्यो, अनि यस्ता नयाँ भेरिएन्ट आउँदैन थियो, सायद विश्वबाट निर्मूल हुन सक्थ्यो होला, तर त्यसो भएन। अनि अब अहिले चाहिँ के चुनौती भयो भने अब हामीले भ्याक्सिन बनाए पनि कति थरी भेरिएन्टलाई बन्छ, सबै भेरिएन्टलाई काम गर्ने खालको एउटै भ्याक्सिन कहिले बन्छ, बन्छ कि बन्दैन होइन। त्यसो हुँदा अब अहिलेको लागि चाहिँ हामीले यो कम्तीमा आउने 5-6 वर्ष यो आइरहन्छ, यसका पटक पटक यसका लहरहरू आइरहन सक्ने भनेर हामीले बुझ्नुपर्छ, त्यही किसिमको सरकारको तयारी हुनुपर्छ। अब हुनसक्छ 2 वर्षमा 3 वर्षमा चाहिँ सबै कोरोना भाइरस विरुद्ध चाहिँ एउटा भ्याक्सिन बन्यो भने अब हामी जोगिन सकौँला, तर त्यसको चाहिँ अहिले ग्यारेन्टी गर्न सकिन्न। होइन भने चाहिँ अब यो हाम्रो यो भाइरससँगको लडाइँको एउटा यो चरण चाहिँ चलि नै रहन्छ जस्तो छ।